209 वर्षदेखि विभेद र असमानतामा परेको भन्दै बेलायत मातहतका भूतपूर्व सैनिक सङ्गठनहरूको साझा संस्था बिगेसोले माइतीघरमा ऐक्यबद्धता जनाउँदै 11 दिने बृहत आन्दोलनको घोषणा गरेर कार्यक्रमलाई अगाडि बढाएको छ। बिगेसो सिङ्गापुर विभागले माघ 13 गतेदेखि लगातार माघ 24 गतेसम्मको 11 दिने विशेष आन्दोलन घोषणा गर्दै कार्यक्रमलाई अगाडि बढाएको हो। कार्यक्रमको प्रमुख अतिथि तथा बिगेसोको प्रमुख सल्लाहकार नेता परी थापाले राज्यले नागरिकलाई शान्ति, सुरक्षा र अभिभावकत्वको निर्वाह गर्नुपर्नेमा नेपाल सरकारले सन् 1947मा भारत र बेलायतसँग त्रिपक्षीय सन्धि गरेर नागरिकले बेचेको र बेलायतले किनेर आफ्नो देशको स्वार्थको लागि मात्रै प्रयोग नगरेर सिङ्गापुर, ब्रुनाई लगायतको विश्वको विभिन्न देशहरूमा नेपालीलाई बेचेर मानव तस्करी समेत गरेको कार्यक्रमको सम्बोधन क्रममा बताउनुभयो।
नेपाली नागरिकहरूलाई ब्रिटिश गोर्खामा भर्ती गरेर भोलिपल्ट सिङ्गापुर पुलिस बनाएर मानव तस्करी गरेर सिङ्गापुरमा बेचेको छ।
कार्यक्रममा बिगेसोको सभापति पदम सुन्दर लिम्बूले यो आन्दोलन माइतीघर मण्डलमा मात्रै नभई बेलायत लगायत विभिन्न देशहरूमा एकैसाथ अगाडि बढेको बताउनुभयो।
यो कार्यक्रम यहाँ मात्रै होइन, हामी अन्तर्राष्ट्रिय पनि गर्दैछौँ, बेलायतमा पनि गर्दैछौँ र त्यसरी नै हाम्रा शाखा अथवा अन्तर्राष्ट्रिय संस्थाहरू छन् त्यहाँ त्यहाँ पनि गर्छ। बेलायतमा चाहिँ 19 गते गरिँदैछ, 19 गते गरिँदैछ यही कार्यक्रम। गर्दाखेरि अब हामीले जुन यो कुराहरू अहिले यहाँसम्म ल्यायौँ, यो आजसम्म हामीले मात्रै गरेका कुराहरू थिए, तर यो गत महिनामा अन्तर्राष्ट्रिय भएको छ। अन्तर्राष्ट्रिय टर्की, जर्मन, बङ्गलादेश, इन्डिया, बेल्जियमका पार्टीका मान्छेहरू र त्यहाँका व्यक्तिहरू, विचारशील व्यक्तिहरूबाट ऐक्यबद्धता गरिएको छ र यो हाम्रो आन्दोलनप्रति उहाँहरूले रेजुलेसन पनि पास गर्दैछ र यो आन्दोलन आवश्यक छ। यो साम्राज्यवादीहरूको खेल हो, यो रणनीति हो, नेपाललाई र नेपालीलाई चाहिँ दबाउने त्यो कुरामा हामी कट्टर भएर उठ्न तयार छौँ र कट्टर हुनुपर्छ भनिसकेको अवस्था छ।
सिङ्गापुरमा भर्ती भएको नेपालीहरूमाथि विभेद र अन्याय त भयो नै, अझ त्योभन्दा ठूलो कुरा सिङ्गापुर र बेलायतले हामी सिङ्गापुरीको श्रीमती र सन्तानलाई त मान्छे नै नठानेको सिङ्गापुर विभागको महिला उपाध्यक्ष ललिता राईले दुखेसो व्यक्त गर्नुभयो।
जुन ठाउँमा हामीले बच्चालाई जन्म दियो हैन, त्यो ठाउँमा हाम्रो बच्चाहरूले राम्रोसँगले शिक्षा हासिल गर्न पनि पाएन के, किनभने श्रीमानको रिटायरिटी पछि हैन, उनको जागिर पछाडि चाहिँ हामी फर्केर आउनुपर्ने हैन, अब अरूको घरमा छोडेर आउनुपर्ने। अनि हामीले जुन स्तरमा पढाइराखेको बच्चा अनसर्भिसमा हुँदाखेरि रिटायर पछाडि चाहिँ हामीले चाहिँ ओभरसिज यो तरिकाले फी तिर्न पर्ने, हामीसँग त्यस्तो क्षमता नभएको कारणले गर्दाखेरि हामीले चाहिँ ब्याक टु नेपाल ल्याउनु पर्ने भयो के।
आन्दोलनरत बिगेसोले लामो समयदेखि वार्ता र छलफलको माध्यमबाट नै समस्याको समाधान गर्न नेपाल सरकारलाई आग्रह गर्दै ध्यानाकर्षण पत्र पटक पटक बुझाउँदा पनि राज्यले सरकार नराखेपछि सडकमा चर्को आन्दोलनदेखि सर्वोच्च अदालतमा त्रिपक्षीय सन्धि खारेजी मागसहितको मुद्दा दायर गरेको थियो।
यो आन्दोलन चाहिँ जब यो 1947 त्रिपाक्षिक सन्धिपछि सर्वोच्च अदालतले हामीलाई फैसला दिएको थियो।
2074 साल जेठ 26 गते त्रिपक्षीय सन्धि खारेजीको मागसहित दायर भएको रिटमा सर्वोच्च अदालतले गोर्खालीमाथि भएको विभेदको समाधान गर्दै 2079 साल माघ 24 गते सन्धि पुनरावलोकनका लागि निर्देशनात्मक आदेशसहितको फैसला गरेको थियो। सरकारले उक्त निर्देशनात्मक आदेशको कार्यान्वयनमा कुनै चासो नदेखाएपछि बिगेसोले सर्वोच्च अदालतको फैसला कार्यान्वयन निकायलाई दबाब दिएर नेपाल सरकारको प्रधानमन्त्री कार्यालय तथा परराष्ट्र मन्त्रालयलाई तागेदा गर्न बाध्य पारेको थियो। तत्पश्चात परराष्ट्र मन्त्रालयले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई ब्रिटिस मातहत बेलायत, सिङ्गापुर, भारतीय, ब्रुनाई लगायत विभिन्न देशमा रहेको नेपालीहरूलाई त्रिपक्षीय सन्धिले पारेको असर र प्रभावको मिहिन अध्ययन तथा अनुसन्धान गरी ठोस राय पेश गर्न पत्राचार गरेको छ। सरकारले विस्तृत अध्ययन तथा अनुसन्धान गरी पीडित गोर्खामाथि हालसम्म गरिएको विभेदको उचित क्षतिपूर्ति सहितको न्याय र समानता पाउनुपर्ने मागसहितको चर्को आन्दोलन बिगेसोले गरिरहेको छ। एभरेष्ट टेलिभिजन नेटवर्कको ब्युरो रिपोर्टको लागि क्यामेरामा देवेश राईको साथ चन्द्र अम्बुले, काठमाडौँ।
हामी चाहिँ राम्रो होस् भन्नुको खातिर नै हो र विशेष गरी हाम्रा श्रीमतीहरू, हाम्रा छोराछोरीहरू होइन, जबकि 1947को त्रिपक्षीय सन्धि अनुसार नै ब्रिटिस सरकारले पनि दिइरहेछ, इन्डिया सरकारले दिइरहेछ भने हामीले किन छुटाइयो भन्ने कुरा हो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
यो आन्दोलन चाहिँ जब यो 1947 त्रिपाठी सन्धिको चाहिँ सर्वोच्च अदालतले हामीलाई फैसला दिएको थियो अनि सरकारले कार्यान्वयन नगरेको कारणले गर्दा हामीले आज माघ 13बाट 24सम्म चाहिँ हाम्रो एउटा प्रोग्राम छ। आज हाम्रो स्टार्टिङ आज यहाँ हो। यो हाम्रो सरकारले किन हेर्दैन? हामी नेपाली हो, तर हामी ब्रिटिसमा छौँ कि सिङ्गापुरमा छौँ कि भन्ने कुरा हामीलाई थाहा छैन। तर नेपाली जनतालाई हेर्नु नेपाल सरकारको कर्तव्य भएको कारणले गर्दा नेपाल सरकारले बुझोस्, कार्यान्वयन गरोस् हाम्रो अदालतको फैसला भनेर चाहिँ यो प्रोग्राम राखेको हामी।
आन्दोलन के को भन्नाले पनि अब सिङ्गापुर गोर्खासको बारेमा यो हामी 2019 सालदेखि उठाएको कुरा हो। अब हामीले विभेदमा परेको छौँ भनेर भन्छौँ, तर के विभेद हो भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि यो कस्तो भइरह्यो भने मान्छेले थाहा नभए जस्तो भयो कि। जब हामी सर्वोच्च अदालतमा गयौँ होइन, अब दस्तावेजहरू इन भयो त्यहाँ, अनि विज्ञको जुन मुद्दा थियो त्यो हाम्रो कन्टेनहरू त्यहाँ इन भयो, जुन हाम्रो 16 बुँदे मागहरू थियो त्यो मुद्दालाई आधार मानेर सर्वोच्च अदालतले होइन ल सिङ्गापुर गोर्खाजहरू पनि ब्रिटिसको अङ्ग है, तिम्रो चाहिँ 1947को त्रिपक्षीय सन्धि अनुसार नै भर्ती गरेर लगेको हो भनेपछि त्यही नै हो नि। तर अहिले यहाँ के भइरहेछ भने हाम्रो आदरणीय अग्रज साहेबहरू, गुरुजीहरू, दिदीहरू, तपाईँले के बुझ्नुहोस् भने हाम्रो विभेदका कुराहरू यहाँ लेखिएको छैन भन्ने कुरा नगर्नुहोस्। खै सिङ्गापुरमा खै भनेर चाहिँ भनिरहनु भएको छ, तर हामीले त निचोडमा भन्दाखेरि 1947को त्रिपक्षीय सन्धिले नै हामी विभेदमा पारेको नि सबै गोर्खाहरूलाई।
यो आन्दोलन चाहिँ खास आज हामी 13 गते माघदेखि हामी सुरु गरेका छौँ। विशेषतः यो किन गरियो भनेर चाहिँ हाम्रो सिङ्गापुर गोर्खा विभागलाई चाहिँ हामीलाई एकदम विभेद भयो। पल्टनमा पनि एकदम विभेद गरिदियो ब्रिटिसका शोषणवादीहरूले, साथै नेपाल सरकारले पनि हामीलाई एकदम विभेद गरेको हुनाले हामी अब अहिले 6 वर्ष भइसक्यो नेपाल सरकारसँग त एकदम हामीले तीव्र गतिमा चाहिँ हामी अगाडि बढेका छौँ। उहाँलाई हामीले न्याय दिनुहोस्, हामीलाई हाम्रो छोराछोरी दिदी बहिनीले विड्रो पेन्सन पाएको छैन, छोराछोरीले चाहिँ हाम्रो बर्थ राइट पाएको छैनन्। साथै हामीले नि हाम्रो पेन्सन 1991 सालमा एकचोटि अलिकति बढेको थियो, त्यसपछि हाम्रो अहिलेसम्म बढेको छैनन्। अनि हाम्रो पहिलाका हाम्रो अग्रज सिनियर दाईहरूको चाहिँ उहाँहरूको त $245 मात्र छ। अनि एकदम दुःखदायक त हामीलाई एकदम प्रब्लम भएको हुनाले।
यो आन्दोलन विशेष गरेर हामी सिङ्गापुरियनहरूको चाहिँ विभेद भएको कारणले गर्दा हामीले यो मुद्दालाई चाहिँ विभिन्न निकायमा चाहिँ हामी खोज्न थाले। हामीलाई विभिन्न सर्वप्रथम हामीलाई विभेद भयो, त्यो विभेद कहाँ कसरी उठाउने भनेर हामीले विभिन्न निकायमा चाहिँ हामी प्रस्तुत गरे, तर हामीले कुनै पनि निकायबाट चाहिँ हामीले प्राप्त हुन सकेन। त्यस पश्चात हामी सरकारका ढोकामा प्रतिवेदनहरू बुझाउन गए। सरकारले हुन्छ मात्रै भने, तर यसको कार्यान्वयन गर्ने काम कहिले पनि गरेन। र आज यहाँ विशेष आउनुको कारण जुन मुद्दामा हामी सरकारले नगरेको कारणले सर्वोच्च अदालत चाहिँ निर्देशात्मक आदेश दिएको कारणले गर्दा यसलाई पालना गर भनेर चाहिँ हामी यसलाई सरकारलाई दबाब दिनको लागि र सरकारलाई होसियार गर्नलाई पनि हामी यहाँ प्रस्तुत भएका छौँ।
गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता खारेजीको लागि आजभन्दा लगभग 7 वर्ष पहिला 2073 सालमा नेपालको सर्वोच्च अदालतमा रिट दायर भएको थियो। त्यो रिट किन दायर भएको थियो भने आजभन्दा 200 वर्ष अगाडि, आजभन्दा 200 वर्ष अगाडि दक्षिणमा भारतमा ब्रिटिस साम्राज्यवादले आफ्नो शासन चलाइरहेको थियो र भारत त्यतिखेर स्वतन्त्र थिएन, ब्रिटिसको उपनिवेशको रूपमा रहेको थियो। र यता गोर्खा राज्यको नाममा पूर्व र पश्चिमतर्फ नेपाली राज्य विस्तारको काम पनि भइरहेको थियो। हामीलाई थाहै छ,
फोकस कहाँ छ यहाँ थाहा हुन्छ के फोकस यो त्यसले
गोर्खा राज्य विस्तारको क्रममा
रेकर्ड गरेर
पूर्वमा तिस्ता नदीसम्म र पश्चिममा हिमाचलको मलाङ जिल्लासम्म पुगेको थियो। त्यतिखेर ब्रिटिस र गोर्खाली सेनाको बीचमा लडाइँ हुँदाखेरि गोर्खाली सेना ब्रिटिस सेनासँग 1815, सन् 1815, आजभन्दा लगभग 210 वर्ष अगाडि अहिले भारतको सिमला राज्य अन्तर्गत मलाङ भन्ने ठाउँमा पराजित हुन पुग्यो। त्यसरी गोर्खाली सेना ब्रिटिस साम्राज्यवादसँग पराजित भएपछि ब्रिटिस साम्राज्यवादले गोर्खाली सेनाहरूलाई पक्रेर गिरफ्तार गरेर युद्धबन्दीको रूपमा राखे भने त्यस लडाइँमा अङ्ग्रेजसँग लडाइँ गर्ने गोर्खाली सेनाको कमान्डर सेनापति बलभद्र कुमार तत्कालीन पन्जाबी राजा रन्जित सिंहको सेनामा भर्ती भए र उनको सेनामा भर्ती भएर रन्जित सिंहको साम्राज्य विस्तार गर्ने क्रममा बलभद्र कुँवरको अफगानिस्तानमा पुगेर मृत्यु भयो र ब्रिटिसले तत्कालीन युद्धबन्दी गोर्खाली सेनाहरूलाई आफ्नो सेनामा परिणत गरे, त्यहाँदेखि सुरु गरे। यसरी आज गोर्खा भनेर चिनिने नेपालीहरू, वास्तवमा हामी गोर्खा होइन, अहिले गोर्खा राज्य नै सकियो। जुनलाई गोर्खा राज्य भनिन्थ्यो त्यो त अहिले एउटा जिल्ला पो हो त। अहिलेको वर्तमान यो गण्डकी प्रदेश अन्तर्गतको एउटा जिल्ला र पनि अहिले चाहिँ ब्रिटिस सेनामा, इन्डियन सेनामा, सिङ्गापुरमा, ब्रुनाईमा जो नेपालीहरूलाई भर्ती गरिन्छ उनीहरूलाई गोर्खा भनेर बोलाइने गरिन्छ। यसरी गोर्खाहरूको दुःखद इतिहास सुरु भयो। आजको जमानामा कुनै पनि देशले कुनै पनि देशको नागरिकलाई गैर सैनिक काममा लगाउनको लागि पनि सम्झौता गरेर लैजानुपर्छ, मानव अधिकार पालन गर्नुपर्छ, नियम कानुन अनुसारको सुविधा दिनुपर्छ। तर ब्रिटिसले त्यो गरेन, किन भन्दा नेपाली शासकहरू त्यतिखेर हुतियारा भए, आफ्नो चाहिँ युद्धबन्दीहरूलाई फर्काउन पनि सकेन। जबकि युद्ध सकिएपछि त्यहाँ युद्धबन्दीहरूको आदान प्रदान हुन्छ। जस्तो हिजो अस्ति नै इजरायल र हमासको बिचमा भयो, युद्धविराम भएपछि त्यहाँ दोहोरो बन्दीहरूको आदान प्रदान हुँदैछ। र यसरी 1815देखि, सन् 1815देखि 1947सम्म दोस्रो विश्वयुद्ध हेर्नुहोस्। दोस्रो विश्वयुद्धपछि जब तत्कालीन सुपर पावरको रूपमा रहेको ब्रिटिस साम्राज्यवादको चाहिँ पतन भयो र सोभियत सङ्घ, अहिलेको रुस, सोभियत सङ्घ र अमेरिका चाहिँ फर्स्ट पावरको रूपमा अगाडि आइसकेपछि ब्रिटिस साम्राज्यवाद लगायत ब्रिटिस, फ्रेन्च, जर्मनी, स्पेन सबै साम्राज्यवादी देशहरूले आफ्नो उपनिवेश चाहिँ छोड्नुपर्ने भयो र त्यसरी छोड्नु पर्ने भइसकेपछि बेलायतले पनि भारतलाई छोडेर जानुपर्ने भयो। तर बेलायतले के चाहेको थियो भन्दाखेरि गोर्खाली सेनाहरूलाई आफूसँग लगेर जान चाहन्थ्यो, किनभने गोर्खाहरू त सिधा थिए। भन्दाखेरि आज के भनियो भन्दाखेरि वीर गोर्खा भनियो, तर वीर गोर्खा होइन, हरुवा गोर्खा हो नि, हारेको हो नि, लडाइँमा हारेर ब्रिटिसको चाहिँ युद्धबन्दी भएर बसेर त्यही चाहिँ सेना भएको हो जबरजस्ती। तर यहाँ हाम्रा सिधा सादा नेपाली दाजुभाइहरू जसलाई अहिले गोर्खा भन्ने बनाइयो, त्यसमा पनि खास गरेर आदिवासी जनजातिहरू गुरुङ, मगर, राई, लिम्बू, तामाङलाई त भर्ती नै गरेन। नेपालमा पनि तपाईँको भर्ती नै गर्दैन थियो, पिपा भनेर भर्ती गर्थ्यो। पिपा भनेको भारी बोक्ने मान्छे। अहिले गणतन्त्र आइसकेपछि बल्ल त्यहाँ बन्दोबस्ती गर भनेर राखेको छ, त्यसरी चाहिँ भर्ती गरियो। जब ब्रिटिसले इन्डिया छोडेर जाने भयो, ब्रिटिसले इन्डिया छोडेर जाने भइसकेपछि इन्डियाले गोर्खाली सेनालाई आफूसँग राख्न चाह्यो। त्यो भइसकेपछि ब्रिटिस र इन्डियाले, बेलायत र भारतले नेपालीहरूलाई, नेपाली नागरिकहरूलाई बाँडफाँड गरे। सन् 1947 नोभेम्बर 7 तारिकमा 10 पल्टन भएको थियो। फर्स्ट गोर्खादेखि 10 गोर्खासम्म थियो। त्यसमध्येमा सेकेन्ड, 6, 7 र 10 गोर्खा बेलायतले लग्यो, अरू चाहिँ 6वटा इन्डियामा बस्यो। र त्यसरी इन्डिया र ब्रिटिसले गोर्खाली सेनाहरूलाई बाँडफाँड गरिसकेपछि ती नागरिक त नेपाली नागरिक थिए, नेपालबाट गएका थिए, नेपाली नागरिक भर्ती भएका थिए। त्यो भइसकेपछि 2 दिनपछि 1947 नोभेम्बर 9 तारिकमा नेपाललाई समावेश गरेर नेपाल, भारत र बेलायतको बिचमा त्रिपक्षीय सन्धि भयो। यो असमान सन्धि थियो, अपमान सन्धि थियो, राष्ट्रिय स्वाधीनताको सन्धि थियो। त्यसो भएको हुनाले ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनले आजभन्दा 3 दशक अगाडिदेखि ब्रिटिस गोर्खाहरूको विरुद्धमा भएको, खास गरेर गोर्खा सेनाहरूको विरुद्धमा भएको अन्याय, अत्याचार, विभेदको विरुद्धमा न्याय, समानता र स्वाभिमानको लागि आफ्नो चाहिँ आन्दोलन अगाडि बढाएको थियो। त्यति मात्र होइन, 1947मा त्रिपक्षीय सन्धि भयो। त्यसको 2 वर्षपछि 1949मा बिना सन्धि, सन्धि नै नगरेर ब्रिटिस गोर्खामा भर्ती गर्ने, भर्ती गरेको भोलिपल्ट चाहिँ तपाईँको छुट्याएर सिङ्गापुर गोर्खा प्रहरी बनाएर पठायो 1949देखि। अर्को चाहिँ तपाईँको भयानक एउटा अन्याय त्यहाँ भयो। नेपालको सरकार हेरेको हेरै गरेर बस्यो, जबकि सिङ्गापुरमा लैजान पाउने अधिकार नै छैन, सबै त्यो बेलायतमा लैजानुपर्छ। र ब्रिटिसले नेपाली नागरिकहरूलाई ब्रिटिस गोर्खामा भर्ती गरेर भोलिपल्ट सिङ्गापुर पुलिस बनाएर मानव तस्करी गरेर सिङ्गापुरमा बेचेको छ। त्यहाँ सन्धि पनि छैन, कुनै पनि कुरो छैन। त्यति मात्र होइन, ब्रिटिस गोर्खा र सिङ्गापुर गोर्खा प्रहरीबाट सेवानिवृत्त भएका गोर्खाहरूलाई 1974मा फेरि बुनाइमा गोर्खा रेजिमेन्ट युनिट बनाएर फेरि तपाईँको एउटा बिक्रीको वस्तु जस्तो बनाएर बेच्यो नेपालीहरू।
त्यसो हुनाले 1800 आजभन्दा 210 वर्ष अगाडि 1815मा युद्धबन्दीको रूपमा राखेका गोर्खालीहरूबाट सुरु गरेर ब्रिटिस साम्राज्यवादले त्यसपछि 1947मा भारतसँग बाँडफाँड गरेर त्यसपछि 1949मा सिङ्गापुरमा पुलिस बनाएर पठाएर त्यसपछि 1974मा बुढाइमा गोर्खा रिजर्भ युनिट बनाएर पठाएर यसरी गोर्खाहरूलाई अन्यायमा पारेको छ, असमानतामा पारेको छ भने नेपालीको राष्ट्रिय स्वाधीनताको धज्जी उडेको छ। तर नेपालका शासकहरू निरीह भएर बसिरहेका छन्। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले वास्तवमा आज हामीले यो जुन काम गरेका छौँ, आज 2073 सालमा विज्ञले सर्वोच्च अदालतमा रिट दिएको थियो, 1947को सन्धि खारेज गरियोस् र त्यो 1947को सन्धिबाट उत्पन्न भएको जति पनि समस्याहरू छ, Indian Gorkha, British Gorkha, Singapore Gorkha लगायतको उनीहरूप्रति भएको अन्याय अत्याचारको समाधान होस्, क्षतिपूर्तिसहित होस् भन्ने किसिमको कुरा उठाएको थियो र त्यसमा नेपाल सरकार हार्यो र सर्वोच्च अदालतले विज्ञसोका सभापति पद्मसुन्दर लिम्बूले दायर गरेको रिटको पक्षमा सरकारको नाममा निर्देशात्मक आदेश जारी गरेको छ। त्यो आदेश 2079 सालमा जारी गर्यो, 5 वर्षपछि, सर्वोच्चमा रिट परेको 5 वर्षपछि निर्देशात्मक आदेश जारी भयो र त्यस क्रममा आज ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन विगेसो र सिङ्गापुर विभागको आयोजनामा गत सालदेखि हामीले यसरी यो सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर भनेर अभियान अगाडि चलाएका छौँ। र पोहोर साल हामीले माघ 24 गते मात्र प्रदर्शन गरेका थियौँ र सभा गरेका थियौँ, तर अहिले हाम्रो आन्दोलन धेरै अगाडि बढेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशालयले नेपाल सरकारको नाममा, नेपाल सरकार परराष्ट्र मन्त्रालय प्रधानमन्त्रीको नाममा लगातार 4वटा ताकत पत्र लेखेको थियो। त्यसरी 4वटा ताकत पत्र लेख्दा पनि नेपाल सरकारले कानमा तेल हालेर बसिरहेको थियो। तर हामीले लगातार दबाब दिँदै गयौँ र त्यस क्रममा सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशालयको पहल कदमीमा नेपाल सरकारको प्रधानमन्त्रीको कार्यालय, परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधि बोलाएर ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनका प्रतिनिधिहरूसहित वार्ता भएको थियो। यद्यपि त्यसमा उनीहरू त्यति राम्रो तयारीसँग आएका थिएनन् र उनीहरूले त्यहाँ भनेका कुराहरूलाई हामीले खारेज गरेका थियौँ। र जसरी सर्वोच्च अदालतले पद्मसुन्दर लिम्बू समेतले दायर गरेको रिटको आधारमा जुन चाहिँ निर्देशन आदेश भएको छ त्यसलाई पिटानी गरेर त्यसको जवाब के हो सरकारले ल्याउनु पर्छ भनेर हामीले भनेका थियौँ। हामीलाई के लागेको थियो भने अझै पनि सरकारले सुनेको छैन भन्ने हामीलाई लागेको थियो। मैले अघि नै भने यो काम सरकारको, हाम्रो होइन, अदालतको पनि होइन। तर अदालतले हामीले किन गर्नु पर्यो भन्दाखेरि हामी त अन्यायमा पऱ्यौँ। गोर्खा समुदाय भनेर हामीलाई बेचियो, भाडाको सेना बनाइयो, हामीले त्यो कुरा उठायौँ र सरकारले, सन्धि सम्झौता गर्ने सरकारले त्यो काम गर्नुपर्नेमा सरकारले नगरेको हुनाले विदेशको तर्फबाट नेपालको सर्वोच्च अदालतमा रिट दायर भएको थियो र सर्वोच्चले सरकारलाई सिकाउनु पर्यो। हेर्नुहोस् त, सरकार लबस्तर भइसकेपछि, हुतियारा भएपछि, कायर भएपछि, लासी भएपछि देशमा यस्तो सिर्जना हुन्छ। त्यही भएर अदालतले सिकाएको यहाँको सरकारले यस्तो त भएको रहेछ नि, किन केही काम नगरेको भनेर अदालतले भन्नु पर्यो। हेर्नुहोस् त, नत्र यो अदालतले भन्ने कुरा होइन। र नेपालको इतिहासमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको इतिहासमा यो दोस्रो घटना, पहिलो महाकाली हो, महाकाली सन्धि। महाकाली सन्धिमा त्यतिखेरको सरकार र प्रधानमन्त्रीले महाकाली सन्धि भएको छैन, समझदारी मात्रै भनेको हुनाले होइन, सन्धि नै भएको भनेर मुद्दा परेपछि अदालतले यसरी नाट्न पाइँदैन, सन्धि नै भएको भनेर भन्यो। र यो दोस्रो र यो ऐतिहासिक उपलब्धि भएको छ। र अहिले हामीलाई थाहा पाएअनुसार के छ भने भारतको त समस्या आइसक्यो। 1947 को त्रिपक्षीय सन्धि मार्फत गोर्खा भर्ती बनाएर गएकोमा उसले अग्निपथ ल्यायो। अग्निपथ त 1947 सन्धि अन्तर्गत होइन, एक किसिमले भारतमा गोर्खाको भर्ती त रोकिएकै छ है, त्यो घुमाउन पारित त ठिकै भयो। यदि भारतले गोर्खा फौज भर्ती नगर्ने उनीहरूले भन्न सक्नु पर्यो सन्धि खारेज गर्छु भनेर, तर व्यवहारमा त एक किसिमले खारेज जस्तै भइसक्यो। त्यसो भएको हुनाले र अहिले हाम्रो आन्दोलन कसरी अगाडि बढेको छ भन्नुहुन्छ भने परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतबाट जुन चाहिँ यो निर्देशमा आदेश दिइएको छ त्यसको बारेमा अध्ययन गरेर रिपोर्ट तयार पार, प्रतिवेदन तयार पार भनेर परराष्ट्र मन्त्रालय अन्तर्गतकै एउटा चाहिँ प्रतिष्ठान छ, त्यहाँ चाहिँ भनेको छ। र त्यसको पदार्थ सर्वोच्च अदालतको फैसला कार्यालय निर्देशालयलाई पनि दिएको छ र त्यसको पत्र विदेशले पनि प्राप्त गरेको छ। र आज यसरी 30 वर्ष लामो अभियानपछि, 5 वर्ष लामो तपाईँको मुद्दापछि र 2 वर्ष लामो आदेशपछिको हाम्रो सङ्घर्षपछि सरकार बाध्य भएर यो आन्दोलनले उठाएको मुद्दालाई अगाडि बढाउन बाध्य भएको छ। र यो खुसीको कुरो हो। र यसको लागि हामी सल्लाहकारको हैसियतले तपाईँहरूलाई सहयोग गर्दै आएका छौँ। र विदेशले जुन किसिमको अभियान अगाडि चलाएर यो राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषयलाई अगाडि ल्यायो, त्यसको लागि मैले तपाईँहरूलाई धन्यवाद तथा बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसले के देखाउँछ भने ढिलो चाँडो मात्र हो, ढिलो चाँडो मात्र हो, आज हुने कि भोलि हुने कि पर्सि हुने भन्ने कुरो मात्र हो। अन्याय अत्याचारको विरुद्धको आवाज उठ्छ, उठेरै छोड्छ र ढिलो चाँडो मात्र हो। अन्याय गर्नेहरू, अत्याचारीहरूको हार भएरै छोड्छ र न्याय, समानता र स्वाभिमानको पक्षमा लड्नेहरूको जित भएरै छोड्छ। त्यो हामीले हाम्रै देशमा देखेका छौँ, विश्वमा पनि देखेका छौँ। पञ्चायत 30 वर्ष चल्यो सकियो, बहुदल 10 वर्ष चल्यो सकियो, अहिले गणतन्त्र आएको छ। यो गणतन्त्रमा पनि शासन फेरिएको छ, शासकको प्रवृत्ति फेरिएको छैन। अहिले पनि सरकार र सत्ता जनताको हितको पक्षमा होइन कि आफ्नो निज स्वार्थको पक्षमा काम गरिरहेको छ। हेर्नुहोस् त, यहाँ के भएको छैन भन्नुहोस् त? भ्रष्टाचार भएको छैन कि, राष्ट्रघात भएको छैन कि, जनघात भएको छैन कि, के भन्छ अर्को नातावाद भएको छैन कि, त्रिपवाद भएको छैन कि, सहकारीमा ठगी भएको छैन कि, ब्याङ्कमा तपाईँको ठगी भएको छैन कि, उखु किसानले उखुको पैसा लगाएर रुँदै हिँड्नुपर्ने भएको छ, मिटर ब्याजमा ठगिएर जनताहरू रुँदै हिँड्नु परेको छ। त्यसो भएको हुनाले यस किसिमको सत्ताको पनि अन्त्य हुन्छ। यो हामीले भनेको कुरो होइन, इतिहासले देखाएको कुरो। जुन व्यवस्था, जुन राज्य त्यो जनताको विरुद्ध, त्यो जनविरोधी हुन्छ, जनविरोधी त्यो टिक्दैन। र आदरणीय जनसमुदायहरू, अब आजको कार्यक्रम त्यस्तो लामो भाषण गर्ने त होइन। यो हाम्रो अभियानै के हो त भन्दाखेरि जनतामा चेतना जगाउने हो। अघि नै भनिसक्नुभयो हाम्रो उद्घोषकले, आगामी माघ 24 गते हाम्रो यही ठाउँमा जुलुस हुन्छ, सभा हुन्छ। त्योभन्दा अगाडि हाम्रो लालटिन जुलुस हुन्छ। लालटिन जुलुस हामीले किन गर्ने भन्दाखेरि, लालटिन जुलुस हामीले किन गर्ने भन्दाखेरि यहाँ न्याय हरा अदालतले 2 वर्ष भइसक्यो निर्देशन जारी गरेको छ, हामीले भनिरहेका छौँ, तर सरकार कानमा तेल हालेर सुत्यो। त्यसो हुनाले दिउँसै लालटिन बाल्नुपर्ने अवस्था भयो भनेर जानकारी बनायो। साथसाथै विगेसो र विगेसो सिङ्गापुर विभागले मोटरसाइकल र्याली पनि राखेको छ, सायद त्यो 23 गते छ क्या, 23 गते छ। यसरी यो अभियानलाई चाहिँ विगेसोले अगाडि बढाएको छ। त्यति मात्र होइन, यहाँ यो अभियान राख्नु कारण के हो भन्दाखेरि ऐक्यबद्धता जनाउनको लागि पनि हो। यहाँ उहाँहरूले ऐक्यबद्धता जनाउनको लागि, तपाईँहरूको सोलिडारिटी जनाउनको लागि यहाँ पुस्तिका राख्नु भएको छ। यहाँ आएर हरेक व्यक्ति व्यक्तित्वले, सङ्घ संस्थाले तपाईँहरूले ऐक्यबद्धता जाहेर गर्न सक्नुहुन्छ। र विगेसो र विगेसो सिङ्गापुर विभाग अथवा गोर्खासँग सम्बन्धित अरू सबै सङ्घ सङ्गठनका साथीहरूले पनि आएर यहाँ तपाईँहरूको हाजिरी जनाउन सक्नुहुन्छ। यो हाम्रो शान्तिपूर्ण अभियान हो र हामीले यो अभियानलाई ठुलो हल्ला गरेर, बढ्ता कुरा गरेर, आकाशको जुनतारा सँगसँगै झार्ने कुरा गरेर अगाडि बढाउन हामीले खोजेका छौँ। हामीले शान्तिपूर्ण तरिकाले सकेसम्म हामीले सजिलो तरिकाले हाम्रो माग पुरा गर्ने हो। अप्ठ्यारो काम पनि सजिलो तरिकाले गर्ने हो हामीले, र त्यही हामीले गर्दै आएका छौँ र हामीले यो चाहिँ सफल पनि भएका छौँ। हामी के चाहन्छौँ भन्दाखेरि हामीले हाम्रो काम शान्तिपूर्वक गर्छौँ, चुपचाप गर्छौँ। हाम्रो कामको परिणामले आफै हल्ला मचाओस् भन्ने हामी चाहन्छौँ। अङ्ग्रेजीमा भन्छ नि, do the things quietly, let the results make noise भन्छ क्या। काम चुपचाप गर, परिणामले चाहिँ धुमधाम मचाओस् भन्छ क्या। र यो त्यति सजिलो काम पनि होइन, तिनवटा देशसँग जोडिएको काम हो, तिनवटा देशसँग जोडिएको काम हो र सम्झौताको काम हो। त्यसले गर्दाखेरि यो अत्यन्तै जटिल काम हो। तैपनि हामी एकदम चाहिँ ढुक्क भएर लाग्नुपर्छ। म चाहिँ ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनका साथीहरू, सिङ्गापुर विभागका साथीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी आत्तिनु पर्ने, हामी मात्तिनु पर्ने, हामीले तनावमा लिनुपर्ने कारण केही पनि छैन। हामी न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ र स्वाभिमानको पक्षमा छौँ। त्यसमा पनि हामी ढुक्क भएर नआत्तिएर, टेन्सन नलिएर मजाले चाहिँ हामीले चाहिँ आन्दोलन गर्ने हो। हामीले टेन्सन लिने होइन। हाम्रो काम के हो त भन्दाखेरि हाम्रो मागलाई पुरा नगर्ने तन्त्रहरूलाई हामीले टेन्सन दिने हो।
अन्तिममा मैले के भन्न चाहन्छु भने आज यो कार्यक्रमको उद्घाटन कार्यक्रम भएको हुनाले, यो 10-11 दिने कार्यक्रमको उद्घाटन कार्यक्रम भएको हुनाले आज यस प्रकारको औपचारिक कार्यक्रम पनि राख्नुभएको रहेछ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म आजभन्दा सुरुदेखि नै, आजभन्दा 30 दशक पहिलेदेखि म आफै पनि, मेरो बाउ आफै पनि ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। म त्यो गोर्खा फ्यामिलीको मान्छे भएको हुनाले मलाई यो मुद्दाको बारेमा धेरै नै कुराहरू थाहा छ र त्यसको म भावनात्मक रूपमा पनि जोडिएको छु। र आज तपाईँहरूले जुन चाहिँ अभियान चाल्नु भएको छ, यसप्रति मैले आफ्नो तर्फबाट 100% समर्थन जनाउँदै दृढ एकमतता जाहेर गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो विज्ञसले न्याय, समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ भन्ने नाराका साथ आज माघ 13बाट कार्यक्रम सुरु गरेको छ। एक हिसाबले यो उद्घाटन जस्तो पनि भएको छ र विज्ञसले गोर्खा सैनिकहरूमाथि भइरहेको अन्याय, अत्याचार र सँगसँगै नेपालको स्वाधीनता, स्वाभिमानका विरुद्ध जसरी नेपालीहरू गोर्खा सैनिक भइसकेपछि त्यहाँ थिचोमिचो उत्पीडन भइरहेको अवस्था थियो, त्यसका विरुद्ध यो देशको स्वाभिमानमाथि घात भयो, राष्ट्रिय स्वाधीनता हाम्रो अपहरण भएको छ, त्यहाँ कालो धब्बा लागेको छ। त्यसो हुँदाखेरि यसको अन्त्य हुनुपर्छ भनेर विज्ञसले मुद्दा दियो र त्यो मुद्दा 2 वर्ष अगाडि 2079 साल माघ 24 गते त्यसको फैसला सुनाउने काम भयो। यद्यपि खारेजी, द्विपक्षीय सन्धि खारेजीको माग थियो, तर सर्वोच्चले फैसला गर्दाखेरि त्यो देशको स्वतन्त्रता र स्वाभिमानलाई उच्च पार्ने किसिमबाट यो सन्धिको पुनरावलोकन गर्नुपर्छ भनेर निर्देशनात्मक आदेश दियो र 2 वर्ष भइसक्यो। सर्वोच्चले जुन किसिमबाट नेपालको सम्मान र स्वाभिमानलाई उच्च पार्ने किसिमबाट जुन फैसला दिएको थियो, त्यो फैसला वास्तवमा सरकारले आँखा चिम्लेर हुबहु कार्यान्वयन गर्नु पर्थ्यो। गत साल पनि विज्ञसले माघ 24 गते ठुलै कार्यक्रम गरेको थियो। यद्यपि अहिले यहाँ हामी सानो सानो जस्तो देखिरहेका छौँ, यो सुरुवात हो, यो अलि वार्मअप कार्यक्रम पनि हो। त्यसो हुँदा सुरुवातमा यस्तै नै हुन्छ र हामीले गत वर्ष माघ 24 गतेको कार्यक्रम, त्यो कार्यक्रम सम्झँदा वास्तवमा यो सरकारको मुटुमा ढ्याङ्ग्रो ठोक्ने किसिमको कार्यक्रम थियो। अत्यन्त शानदार र सशक्त र चाहिँ ठुलो उपस्थितिसहित गोर्खा सैनिकहरूको उपस्थितिसहित कार्यक्रम भएको थियो र त्यो कार्यक्रमपछि सरकारले यो सर्वोच्च अदालतले दिएको निर्देशात्मक आदेशलाई कार्यान्वयन गर्ला, यो देशको स्वाभिमान र सम्मानलाई उच्च बनाउने कामलाई अगाडि बढाउला भन्ने सबैले अपेक्षा गरेको थियो। विशेष गरेर गोर्खा भूतपूर्व सैनिक सङ्गठन विज्ञसले यो आशा गरेको थियो, तर यो काम हुन सकेन। यो बिचमा थुप्रै यस्ता दबावमूलक कार्यक्रमहरू यो विज्ञसले गर्दै आयो, यो सरकारलाई दबाब दिने किसिमबाट कार्यक्रम गर्दै आयो र सरकार कानमा तेल हालेर बसेको छ। यो देशको स्वाभिमान, यो देशको राष्ट्रिय स्वाधीनता यसलाई बचाउने, यसलाई उच्च पार्ने किसिमको यो देशमा बनेका कुनै पनि सरकार, कुनै पनि पार्टीका सरकारहरू अगाडि बढिरहेको छैन। यसबाट के पुष्टि हुन्छ भन्दाखेरि यो संसदीय पार्टीभित्रका सबै पार्टीहरू जो सरकारमा जान्छन्, नारा त राष्ट्रिय स्वाधीनताको कुरा गर्छ, स्वाभिमानको कुरा गर्छ, सम्मानको कुरा गर्छ, तर वास्तवमा यो देशको खास खास मुद्दा जुन आफ्नै पहलबाट गर्नुपर्ने हुन्छ, त्यतिखेर त्यो सबै सरकारमा गएका प्रमुखहरू खुट्टा कमाउने गर्छन् र अरू देशका दलाली गर्छन् र आफ्नो देशको स्वाभिमान बचाउने काममा अगाडि बढ्न सक्दैनन्। र अहिलेसम्म यही भइरहेको छ र यसका विरुद्ध विगोसले जुन किसिमबाट न्यायिक रूपमा र सँगसँगै सडक सङ्घर्ष गर्दै यो फैसलालाई जसरी पनि कार्यान्वयन गराउने हिसाबबाट सङ्घर्षको उठान गरिरहेको छ र यो सङ्घर्षमा हाम्रो सङ्गठन अखिल नेपाल आदिवासी जनजाति महासङ्घ र यससँग सम्बद्ध सबै घटक सङ्गठनहरूलाई यो आन्दोलनमा प्रत्यक्ष सहभागी भई ऐक्यबद्धता जनाउँदै यो कार्यक्रमलाई सफल बनाउन दिशामा यो हाम्रो पनि दायित्व भन्ने ठान्दै हामी त्यस दिशामा अगाडि बढ्नेछौँ र यो कार्यक्रम सफल होस्। 24 गते जुन एउटा उत्साहीपूर्वक यो कार्यक्रम अगाडि बढ्दैछ, यो कार्यक्रम भव्य रूपमा सफल होस् र यसले सशक्त जवाब दिन सकोस् भन्ने अपेक्षासहित म आफ्नो छोटो मन्तव्य ऐक्यबद्धता मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।
नेवाः राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय प्रतिनिधि लेक्चरर श्री कृष्ण सुरु हामी माझ हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि अनुरोध गर्दछु।
हामी आदिवासी जनजातिहरू अथवा भनौँ मूलवासीहरू, नेवाहरू र ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरू र हामी सबैको एउटै चाहना, हामी सबैको एउटै भावना, न्याय, समानता र स्वाभिमानको लडाईँ हामी साथसाथै लडिरहेका छौँ। हामी इमान बाहेक केही जान्दैनौँ, तर पनि सबैभन्दा पीडा हामीलाई दिइएको छ, सबैभन्दा अन्याय हामीमाथि थोपरिएको छ र त्यही भएर नेवाहरूको यो कार्यक्रममा ऐक्यबद्धता व्यक्त गर्न पनि म यहाँ उपस्थित भएको छु। तपाईँ हामीलाई थाहा छ, ब्रिटिस गोर्खा सेनाले विश्वभरि आफ्नो जीव ज्यान दिएर लगभग 2-3 लाख, हामी इतिहासमा पढ्न पाउँछौँ, 2 लाख भन्दा नेपाली वीरहरूले शहादत प्राप्त गरेर कसको कसको सेवा गरे। तर नेपाली जनताको जनसङ्ख्या घट्ने गरी, नेपाली जनताको निधन हुने गरी विभिन्न राज्यहरूको सेवा गरे, तर ब्रिटिस गोर्खाले आजसम्म न्याय पाएको छैन। र आज आएर सर्वोच्च अदालतले एउटा फैसला गर्दा पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। यसको अर्थ के हो भने हामी एकजुट भएनौँ भने हामी पीडितहरू, शोषितहरू, अन्याय परेकाहरू र न्याय, समानता र स्वाभिमानका लागि लड्नेहरू एकजुट हुन सकेनौँ भने हामी जहिले पनि ठगिने, जहिले पनि पछाडि परिने, पारिने हुने सम्भावना देखिरहेको छु। हामीलाई थाहा छ, हामीले आफ्नो इमानको लागि, आफ्नो इज्जतको लागि, आफ्नो अधिकारको लागि हामी धेरै वर्षदेखि लडिरहेका छौँ, तर हामी राजनीतिक रूपमा पनि सचेत हुनुपर्ने भएको छ। तपाईँ हामीलाई थाहा छ, काठमाडौँ उपत्यका पृथ्वीनारायण शाहले आक्रमण गर्दाखेरि पृथ्वीनारायण शाह एउटा गोर्खाको राजा थियो। एउटा आर्थिक रूपले, एउटा प्राविधिक रूपले, सैनिक रूपले सबै सबै हिसाबले सबैभन्दा पिछडिएको राज्य थियो गोर्खा तत्कालीन अवस्थामा। तर यहाँका मल्ल राजाहरू, यहाँका नेवा राज्यहरू आर्थिक रूपमा, प्राविधिक रूपमा, सैनिक रूपमा सबै सबै हिसाबले उच्च भए पनि एउटा राजनीतिक चेतनाको अभावमा, एउटा राजनीतिक नेतृत्वको अभावमा एउटा सानो थुम्का गोर्खाबाट आएको राज्यबाट हार्न पर्यो। त्यही भएर हामीले के बुझ्नुपर्छ भने हामीसँग धेरै पैसा हुँदैमा, हामीसँग धेरै स्रोत साधन हुँदैमा पनि नहुने रहेछ। हामीसँग चेतना हुनुपर्ने रहेछ र चेतना राजनीतिक चेतना हुनुपर्ने रहेछ र चेतनाले गमन गर्यो भने मात्र हाम्रो मुक्ति सम्भव हुने रहेछ। जसरी हामीले इतिहासमा गल्ती गर्यौँ, त्यो इतिहासको गल्ती अब हामी नदोहोऱ्याउँ। हामी सचेत हौँ, सङ्गठित हौँ, न्याय, समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ र यो सङ्घर्षको दौरानमा नेवा समुदायको तर्फबाट हर हमेसा साथ समर्थन रहनेछ। तपाईँहरूको आवाजमा हाम्रो पनि आवाज हुनेछ, तपाईँहरूको पाइलामा हाम्रो पनि आवाज पाइला हुनेछ। तपाईँहरूको झन्डा मुनि हामी परौँ या नपरौँ, तर तपाईँहरूको हरेक न्यायोचित आवाजमा हाम्रो पनि आवाज हुनेछ। तपाईँहरूको हरेक न्यायोचित पाइलामा हाम्रो पनि पाइला हुनेछ। र नेवा समुदाय यस विज्ञले जुन मुद्दाहरू उठाइरहेका छन्, जुन न्यायोचित आन्दोलन गरिरहेको छ, यसमा हातमा हात, साथमा साथ दिएर हर हमेसा साथ, समर्थन, सहयोग दिने वचनबद्धता व्यक्त गर्दै मेरो सानो कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आज अलिकति फरक र अलिकति ऊर्जाशील तरिकाले हामी यहाँ आएका छौँ। सधैँ हामी गोर्खा समुदाय मात्रै हुन्थ्यौँ, आज यहाँका बासिन्दा, आदिवासी जनजाति, नेवा मुक्ति मोर्चा सबै हामी भएका छौँ। यस अर्थमा हामी हिजोभन्दा आज भिन्न रूपले र सशक्त रूपले यहाँ आएका छौँ। अब मेरो केही कुराहरू म राख्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख सल्लाहकार तथा प्रमुख आजका चाहिँ यहाँका अतिथि, प्रमुख अतिथि सर र सम्पूर्ण अतिथिहरू र ऐक्यबद्धता यो हाम्रो कार्यक्रमलाई माया गरेर हाम्रा विचारलाई, हाम्रो ब्यानरलाई अध्ययन गरेर जनाउनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण यहाँका साथीहरू, सरहरू, दाजुभाइ दिदीबहिनीहरू, साथै सुरक्षाकर्मी, पत्रकार मित्रहरू सबैलाई एकमुष्ट मेरो तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक अभिवादन। आज यो कार्यक्रममा कुरा गर्दै गर्दाखेरि यो कार्यक्रमलाई यहाँ हामी ओपनिङ गर्दा गर्दै गर्दाखेरि धेरैलाई यस्तो पनि लाग्यो, यो गोर्खाहरू भनेका उहाँहरूको पे एन्ड पेन्सनसँग त हो, उहाँहरूको अन्याय त रहेछ, तर पे एन्ड पेन्सनसँग भन्ने कुरा धेरैलाई परेको होला। र त्यस अर्थमा धेरैलाई कस्तो पनि लागेको छ भने उहाँहरूको न हो, तर त्यो होइन। यहाँ प्रश्न लेखिएको पनि छ, हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हाम्रो अभियान यो सारा नेपाल र नेपालीको लागि हो। त्यति मात्र होइन, सबै मानवको लागि हो। यहाँ चाहिँ श्रम शोषण भएको छ, यहाँनिर चाहिँ मानव अधिकारको उल्लङ्घन भएको छ, यहाँ चाहिँ बालबच्चाहरूको विषयलाई पनि सम्बोधन भएको छैन, शिक्षालाई पनि कुल्चिएको छ भनेर हामी BGSO, British Gorkha Army ex serviceman organisation आज यहाँ हामी उपस्थित भएका छौँ। आज हामीले यो कार्यक्रम गरेका छौँ र यहाँ धेरैलाई यस्तो पनि लागेको छ, यो बिगेसोले गरेको कार्यक्रम हेरौँ न, हेर्दैछौँ कस्तो हुँदो रहेछ। अब हामी त्यस्ता खालका पनि छौँ, विशेष हाम्रो समुदायभित्र पनि छ। यो हाम्रो समुदायभित्रले यो खालका कुरा अब काट्नुपर्छ, यो खालका कुराबाट हामी वञ्चित रहनुपर्छ। यदि त्यो रहिएन भने अघि पूर्व वक्ता हाम्रा एकजना मित्रले भन्नुभयो, यदि अन्यायलाई सहियो भने हामी अन्यायमा परिरहन्छौँ। अन्यायको लागि हामी लड्नुपर्छ, अन्यायको लागि हामी जति सकिन्छ त्यति हामी कठोर तरिकाले पनि प्रस्तुत हुन सक्नुपर्छ र न्याय लिनुपर्दछ भन्ने कुरा हो। अब यहाँ हाम्रो प्रमुख सल्लाहकार महोदयले धेरै कुराहरू भनिसक्नु भएको छ, म ती कुराहरूलाई दोहोऱ्याउन चाहदिनँ। वास्तवमा भन्ने हो भने हामीलाई आज न्यायालयले न्याय दिएको अवस्था छ, तर कार्यकारी, राष्ट्रको कार्यकारीले यसलाई सम्बोधन नगरेर यसलाई कुल्चिएको छ, यसलाई अर्थहीन ठानेको छ। तर अब त्यो अर्थहीन ठानेर बस्ने दिन गयो। अब हामी 11 दिने कार्यक्रममा छौँ। याद गर्नुहोला सम्पूर्ण मित्रहरू, सम्पूर्ण हाम्रा दाजुभाइहरू, 11 दिनको कार्यक्रम हामी अब आजभन्दा भोलि सशक्त, भोलिभन्दा पर्सि सशक्त, यसलाई निरन्तर यसलाई डेभलप गर्दै जान्छौँ। हामी आज यति रहँदाखेरि यिनीहरू यति हो भन्ने होला, तर यसलाई हामी चरणबद्ध तरिकाले सक्रियता रूपमा बढिरहत गर्दै जाँदै हामी हाम्रो कार्यक्रमको कुराहरू अघि पूर्व वक्ताबाट धेरै सुनिसक्नुभयो, त्यसलाई फेरि पनि म भन्न चाहन्छु। हाम्रो 22 गते हाम्रो लालटिन जुलुस छ यहाँदेखि बानेश्वरसम्म, त्यसपछि यहीँ आएर हाम्रो आज जे गरिएको छ त्यो जस्तो हाम्रो सभा हुन्छ, सभामा पढिरहत हुन्छ, त्यसपछि बाइक र्याली हुन्छ, त्यसपछि 24 गते आमसभा, विशाल आमसभा हुन्छ। त्यो विशाल आमसभामा पनि सबैलाई म निमन्त्रणा गर्दछु उपस्थिति हुनुको लागि हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरू र सबै नेपाल र नेपालीहरू, राष्ट्रिय स्वाधीनताप्रति जसको माया छ, राष्ट्रिय स्वाधीनता चाहिन्छ भन्ने जो हुनुहुन्छ तपाईँहरू आउनुहोस्। तपाईँहरूको लागि यो ठाउँ हामी हाम्रो मात्रै हो भन्ने होइन, यहाँ सबै हाम्रो लागि हो। अब यो कार्यक्रम यहाँ मात्रै होइन, हामी अन्तर्राष्ट्रिय पनि गर्दैछौँ, बेलायतमा पनि गर्दैछौँ र त्यसरी नै हाम्रा शाखा अथवा अन्तर्राष्ट्रिय संस्थाहरू छन् त्यहाँ त्यहाँ पनि गर्छ। बेलायतमा चाहिँ 19 गते गरिँदैछ, 19 गते गरिँदैछ यही कार्यक्रम। गर्दाखेरि अब हामीले जुन यो कुराहरू अहिले यहाँसम्म ल्यायौँ, यो आजसम्म हामीले मात्रै गरेका कुराहरू थिए, तर यो गत महिनामा अन्तर्राष्ट्रिय भएको छ। अन्तर्राष्ट्रिय टर्की, जर्मन, बङ्गलादेश, इन्डिया, बेल्जियमका पार्टीका मान्छेहरू र त्यहाँका व्यक्तिहरू, विचारशील व्यक्तिहरूबाट ऐक्यबद्धता गरिएको छ र यो हाम्रो आन्दोलनप्रति उहाँहरूले रेजुलेसन पनि पास गर्दैछ र यो आन्दोलन आवश्यक छ। यो साम्राज्यवादीहरूको खेल हो, यो रणनीति हो, नेपाललाई र नेपालीलाई चाहिँ दबाउने त्यो कुरामा हामी कट्टर भएर उठ्न तयार छौँ र कट्टर हुनुपर्छ भनिसकेको अवस्था छ। त्यसैले तपाईँ हामी पनि त्यो जुन एउटा शब्द प्रयोग गरेका छन् ती शब्दमा उठ्नु सक्नुपर्छ, त्यो शब्दमा जुट्नु सक्नुपर्छ। अब भनाइ छ, सुरुमा यस्तै हुन्छ, सुरुमा यसले के गर्छ भन्ने हुन्छ, त्यसपछि उसलाई खुट्टा तान्ने हुन्छ, त्यसपछि अनि ओहो यो पो रहेछ, यसलाई यो त हामीले हो भन्ने हुन्छ। गर्दाखेरि हामी त्यो अहिले त्यो घडीमा छौँ, त्यो घडीमा छौँ। गर्दाखेरि हाम्रो पत्रकार सम्मेलन पनि छ, त्यो पत्रकार सम्मेलनदेखि अझै यसलाई सशक्त हुन्छ। त्यो पत्रकार सम्मेलनमा पनि म यही मञ्चबाट सबै मिडियाकर्मी मित्रहरूलाई म आह्वान गर्दछु र फेरि एकचोटि म सम्पूर्ण नेपाली र नेपालीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाउनुको लागि र 24 गतेको आम सभामा सहभागिता हुनको लागि म विनम्र अनुरोध गर्दछु, एपिल गर्दछु। अब त्यसो भने गोर्खाभित्रको पीडा चाहिँ के हो त भन्ने पनि होला नि त। म केही गोर्खाभित्रका पीडाहरूलाई पनि म सुनाउँछु। यो पीडा जस्तै बेलायतले उपनिवेशवाद लाग्दाखेरि 1947 सालमा त्रिपक्ष सन्धि गरेर गोर्खाहरूलाई लाने क्रम थियो। त्यो लाने क्रमपछि अहिले नवउपनिवेशवाद लागू हुँदाखेरि पनि अथवा यो नवउपनिवेशवाद युगमा पनि अहिलेसम्म यसलाई उपनिवेशवाद भन्दा तल राखेको छैन। यहाँ गोर्खाहरूलाई यहाँनिर सन्धिलाई कुल्चेर सिङ्गापुरका गोर्खाहरूलाई बेचेका छन्। त्यसैले हामीले हाम्रो सङ्गठनले यसलाई तस्करी हो भनेका छौँ। यो तस्करी गरेको अवस्था छ र बेलायतबाट तपाईँहरूलाई थाहा छ यो हाम्रो मुद्दाको जुन परिणाम आएको छ त्यो परिणाम पश्चात अहिले धेरै चलखेलहरू यहाँ भइराखेका छन्। ती चलखेलको क्रममा बेलायतबाट रोयल फ्यामिलीका मान्छे पनि आउँदैछन्। हामी उहाँहरूलाई पनि सुनाउन चाहन्छौँ, हामी उहाँहरूसँग पनि चेतना दिन चाहन्छौँ र उहाँहरूसँग पनि लिन चाहन्छौँ। त्यसैले हाम्रो आन्दोलन त्यसको लागि पनि हो र त्यो उहाँहरूको आगमनलाई हाम्रो यहीँबाट चेतावनी पनि हो। अब यहाँ न्यायालयले अघि हाम्रो प्रमुख सल्लाहकार महोदयबाट कुरा भइसकेका छ, न्यायालयले हामीलाई न्याय दिनुपर्छ भनेर फैसला दिएको माघ 24 भएकोले हामी प्रत्येक वर्ष माघ 24लाई यसलाई हामीले मान्ने गरेका छौँ। त्यो क्रममा हामी छौँ। त्यसको मतलब के हो भने न्यायालयले हामीलाई न्याय दिएको छ अवस्था छ, न्याय दिनुपर्छ भनेको अवस्था छ। र यहाँनिर पत्रकार मिडिया राष्ट्रको चौथो अङ्गले त दिने नै भयो, सघाउने नै भयो। जो अन्यायमा छ त्यो अन्यायको मुक्तिको लागि मिडिया त बोल्ने नै भयो। र अर्को हिरण्यलाल श्रेष्ठको सभापतित्व कालमा जेपी गुप्ताको अध्यक्षतामा एउटा रिपोर्टिङ तयार पारेको छ। त्यो व्यवस्थापिकाले पनि यसलाई दिनुपर्छ भनिसकेको अवस्था छ र त्यो अवस्था अब जम्मा चारवटा अङ्गमा अब बाँकी रह्यो कार्यकारी मात्रै। कार्यकारी चाहे त्यहाँ एबिसिडी जसकै प्रधानमन्त्री होस्, उहाँहरूले यो पालना नगरिकन, यो न्यायको सम्बोधन नगरिकन धर छैन, किनभने यो अब अन्तर्राष्ट्रियकरण भइसकेको अवस्था छ र त्यो गर्नै पर्छ भनेर पनि यो हाम्रो 11 दिने आन्दोलन हो, 11 दिने अभियान हो। यो अभियानमा फेरि पनि म तपाईँहरू सबैलाई के अपिल गर्दछु भने यसमा सहभागी हौँ। र यो गोर्खासँग मात्रै होइन, यो जति पनि श्रम शोषणसँग जोडिएको कुरा हुँदाखेरि अहिले तत्कालै एयरपोर्टमा आज खदा लगाएर बाहिर जाँदै गर्नेको लागि पनि यो मुद्दा हो। त्यसैले तपाईँको परिवारहरूलाई पनि यहाँ पठाउनुहोस्। यो नै हो, किनभने यसले सर्वोच्च अदालतबाट नै यसको फैसला भएको कुरा छ। त्यसैले हामी यहाँ उभ्या छौँ। अब यहाँ अघि हाम्रो पवनमान सरले भन्नुभएको छ, पहिलो विश्वयुद्धमा 2 लाख नेपाली युवाहरूलाई बेलायती सेना बनाएर प्रयोग गरियो, मर्नु र मार्नको लागि लगियो। र दोस्रो विश्वयुद्धमा 2,50,000लाई लगियो। त्यतिखेर कति मरे, कति हराए, त्यसको कुनै लेखाजोखा छैन। त्यसको अभिलेखीकरण हुनुपर्छ भन्ने बिगेसोको आन्दोलन हो। त्यो अभिलेखीकरण हुनुपर्छ। यो दर्दनाक कुरा हो, यो चान्चुने कुरा होइन, यो सबै नेपालीले बुझ्नुपर्ने कुरा हो। त्यतिखेर पहिलो विश्वयुद्धको ताकामा र दोस्रो विश्वयुद्धको ताकामा नेपाली जनसङ्ख्या कति थियो होला विचार गर्नुहोस् त। त्यसको असर आज यहाँ परेको हो। त्यसको असरले गर्दा आजको राज्य यस्ता खालका हुतियारा राज्य हामीले चाहिँ सञ्चालनहरू भेटिएको छ। यदि त्यो मनन गरेको भए आज हामी यो अवस्थामा हुन्थ्यौँ त? ती कुरा बुझ्नुपर्छ। त्यसैले त्यसको अभिलेखीकरण हुनुपर्छ। त्यति मात्र होइन, यहाँ बर्मामा बेलायतले, यो साम्राज्यवादी देशले गोर्खाहरूलाई लगेर एक ब्रिगेड त्यहाँनिर चाहिँ पुरै खाल्टोमा लगाएको छ। त्यसको अर्थ के हो भने एक ब्रिगेड भनेको चाहिँ 4000 गोर्खा अथवा चाहिँ सेनाको एउटा फर्मेट हुन्छ, 4000 बराबर एक ब्रिगेड हुन्छ। त्यसको कमान्डर सबै अङ्ग्रेज थिए। त्यो अङ्ग्रेजहरूलाई आफ्नो देशमा फर्काइए, तर नेपालीहरूलाई के छोडियो? त्यतिखेर न प्लेन थियो न गाडी थियो। त्यतिखेर कस्ता खालका समस्या भयो होला? ती छोडिएका मान्छेहरूले के चाहिँ गुमाएन होला त भन्नुहोस् त? त्यसले जात गुमाएन कि, त्यसले भाषा गुमाएन कि, त्यसले धर्म गुमाएन कि, त्यसले परिवार गुमाएन कि? त्यसको क्षतिपूर्ति कसले दिनुपर्छ त? त्यसको क्षतिपूर्तिको लागि आज सरकार बोल्नुपर्छ कि बोल्दैन? किन बोल्दैन यो सरकार? किनभने त्यो बेलायतको साम्राज्यवादीले यो यस्तो बनाएको हो। त्यही कारणले त्यसलाई हामीले आज यहाँ भोग्दैछौँ। तर अब त्यो दिन सक्यो। किन सक्यो भने यो सर्वोच्च अदालतले न्यायपूर्ण फैसला अघि बढाएको छ र यो न्यायपूर्ण फैसलालाई कार्यान्वयनको लागि कार्यान्वयनको पक्षमा पनि चाहिँ अघि बढिसकेको छ। निर्देशनालयबाट यसलाई चाहिँ अघि स्वीकार भएको छ। त्यही कारणले अब ती दिन सक्यो। तर जति गरे पनि फेरि यी राज्यले, यी शासकहरूले अन्तिमसम्म प्रयास गर्छन्, तर अब ती गरेर थाम्नेवाला छैन। त्यसैले गर्दाखेरि हाम्रो शान्तिपूर्ण आन्दोलन यसलाई फेरि अन्यथा नलिनु होला। यसलाई फेरि गोर्खालीको पक्षमा अथवा गोर्खाका जति पनि ट्रेन भएका छन् त्यो तरिकाले चाहिँ मोडिनु नदियोस्। त्यस्तो मोडिनु पर्ने अवस्था भयो भने पनि हामी पछि छैनौँ, हामी पछि छैनौँ। मैले धेरैचोटि भनेको छु, हाम्रो गोर्खालीको खिया लागेको खुकुरी अर्जाप्नु नपरोस्। आज पनि म यही मञ्चबाट त्यो खिया लागेको खुकुरी अर्जाप्नु नपरोस्। धेरैले त्यसो त भुते खुकुरी न रहेछ भन्ने कुरा पनि गरेका छन्। यो खिया लागेको खुकुरी मात्रै होइन, हामीले तालिम के सिकेका छौँ त, हामी के केमा चाहिँ ट्रेन भएका छौँ त, ती कुरालाई पनि हामी हेरौँ, पछाडि फर्केर हेरौँ र शासकहरूले त्यसलाई पनि गम्भीर तरिकाले अध्ययन गरौँ र ती कुराहरू हाम्रो लागि न्यायको लागि प्रयोग गर्नु नपरोस् र पर्नै पर्ने अवस्था छ भने पनि हामी पछि हट्दैनौँ। हामी अरूको लागि मर्यौँ मर्यौँ, अब आफ्नो लागि पनि हामी मर्न पछि पर्दैनौँ। त्यसैले मुख्य त बिगेसोको आन्दोलन सेवा सुविधा र दासको माग होइन। यहाँ केही साथीहरूले सेवा सुविधा साथको दासको माग गरेका छन्, त्यो बिगेसोको माग होइन। बिगेसोको माग राष्ट्रिय स्वाधीनता र स्वाभिमानको कुरा हो, शिक्षाको कुरा हो, श्रम शोषणको कुरा हो, यहाँ बाल श्रमको कुरा हो, यहाँ पहिचानको कुरा हो। यी कुराहरू, यी 4-5 वटा बुँदाहरू अन्तर्गत मानव अधिकारका कुराहरू, यीसँग जोडिएर आएका कुरा हुन्। यी युनिभर्सलमा यी कुराहरू हुन्। इन्डिभिजुअलमा यो सिङ्गापुर गोर्खाका कुरा छ, इन्डियन गोर्खाका कुरा छ, बेलायत गोर्खाका कुरा छ, जिआरयु ब्रुनाई गोर्खाका कुरा छ। र इन्डिभिजुअलमा जाँदाखेरि तीभित्र त कति कुरा छन्। यहाँ हाम्रो रमेशजी उठ्नुहोस् त, ल हेर्नुहोस्, उहाँलाई एकचोटि ताली बजाइदिउँ त। उहाँले करिब 4 वर्ष प्लस नोकरी गर्नुभयो। उहाँ अकस्मात त्यहाँका आफ्नै गाडीको एक्सिडेन्टमा परेर आज उहाँ झोला लिएर आफ्नो जीवन पेसाको लागि लुगा बेचेर हिँड्दै हुनुहुन्छ। उसलाई कसले यो बनायो त? यो साम्राज्यवादी बेलायतले बनाएको हो। उसले सिङ्गापुरमा लगेर बेचेपछि यहाँनिर चाहिँ यस्तो अवस्था छ। आज उसको सम्बोधन किन हुँदैन? हामीले यस्ता कुराहरू, एउटा उहाँको उदाहरण हो, बस्नुहोस्, यो उहाँ एउटा उदाहरण हो। यस्ता धेरै मित्रहरू छन्। एकजना मित्र हुनुहुन्छ, उहाँलाई एक्सिडेन्ट परेर उहाँको आँखाको ज्योति गुमाउनु पर्यो, तपाईँलाई पेन्सन हुन्छ भनेर अवकाश गरिदिनु भयो, त्यो पेन्सन आज छैन। अहिले यहाँ अघि धेरै कुराहरू सुन्नुभयो। हाम्रा सिङ्गापुरका मित्रहरूको विडो, उहाँहरूको चाहिँ वान बडी पेन्सन भन्छु म, उहाँहरूको जीवन रहेसम्म मात्रैको पेन्सन हो। त्यो सकेपछि उहाँहरूको मिसेसले पेन्सन पाउँदैन। अब त्यो बेलायतमा त्यो पाउँछ, त्यो कहाँ गयो त? त्यो पैसा असुलेको छ, तर त्यो पैसा यहाँ दिँदैन। त्यसको कम्पेन्सेसन सहितको पैसा दिनुपर्छ भन्ने कुरा हो। यी कुराहरू विदेशको इन्डिभिजुअलका कुराहरू धेरै कुराहरू छन्, धेरै कुराहरू लुकेका कुराहरू छन्। आज पोसाकमा देख्नुहुन्छ, हाम्रा एकजना सर हुनुहुन्छ, उहाँ 60 प्लस पुगिसक्नु भएको छ। आज किन पोसाकमा आउनुपर्ने छ त? यी कुराहरू, यी वेदनाहरूले गर्दाखेरि उहाँ आउनु परेको छ। त्यसैले गर्दाखेरि यो लुगा कहाँको हेर्नुहोस् त, यो बेलायतको आर्मीले लाउने लुगा, त्यो लुगा सिङ्गापुरमा दिन्छ। अनि उहाँहरूलाई भनिन्छ तपाईँ त सिङ्गापुरको हो, दिने बेलामा सिङ्गापुरको, लिने बेलामा चाहिँ बेलायत। त्यहाँ किन पठाइयो त? त्यो न नेपाल सरकारलाई थाहा छ। आज नेपाल सरकार किन मौन छ? नेपाल सरकारलाई त्यो चासो छैन, किनभने राज्य गुम्ने डर छ। र यो सरकारलाई पनि हाम्रो चेतावनी हो, अब ती दिन सक्यो, त्यो दिन सक्यो। त्यति मात्र होइन, यहाँनिर सन्धि गरेर गोर्खाहरूलाई, नेपाली युवाहरूलाई बाहिर पठाइन्छ। त्यो 209 वर्ष पुगिसक्यो आज। त्यो चान्चुने कुरा होइन, 1 वर्ष 2 वर्षका कुरा होइन, यो 209 वर्ष पुग्यो त्यसरी पठाएका कुराहरू। आज 209 वर्ष युवाहरूलाई त्यहाँ पठाएपछि के समस्या भयो? त्यसको कहिले सम्बोधन छैन। तर सन्धि गरेर पठाउने, सन्धि भनेको एउटा संविधान पनि हो, तर आज अचानक एनआरएन भनेको त एउटा एनजिओ सङ्गठन हो। एनजिओले उठाएको कुरामा आफैले बनाएको सन्धिमा पठाएका युवाहरूलाई लपेटेर उहाँहरूलाई पनि चाहिँ अब नागरिकतामा वञ्चित गर्ने कुरा हुन्छ? त्यो हुँदैन, त्यो हुँदैन। त्यो गर्नु भनेको राज्यको शोषण हो। त्यसको लागि हामी लड्नुपर्छ। हामीलाई कहाँसम्म शोषण, दमन र अन्याय गर्ने? अन्याय पनि सीमा हुन्छ, सीमै नाङ्ने गरी गर्ने, आफैले सन्धि गरेर पठाउने, त्यसपछि चाहिँ यो एनआरएन बनाइदिने। एनआरएन भनेको के हो? एनआरएन भनेको आफैमा गैर नेपाली होइन, गैर नेपाली नागरिक। अनि हामी गैर नेपाली हौँ त? हामीलाई मर्नु पनि पठाउने, मार्नु पनि पठाउने, त्यहाँ गइसकेपछि ती नै हामीलाई चाहिँ विस्थापित गराउने, रहेका मान्छेलाई पनि चाहिँ एनआरएन बनाउने, त्यसको पनि हाम्रो भण्डाफोर हो, त्यसको पनि हाम्रो कडा आवाज हो। यो सरकारले सुन्नै पर्छ, यो सरकारले बुझ्नै पर्छ। र यो आफैले बनाएको सन्धि, आफैले बनाएको सम्झौता आफैले कुल्चिनु पाइँदैन भनेर बिगेसो यहाँ उठेको हो। यहाँ धेरै कुराहरू छन्।
हाम्रा बालबच्चाहरूका कुरा छन्। आज बालबच्चाहरूलाई त्यहाँ अध्ययन गराइन्छ, ती गराइसकेपछि तिनीहरूको अध्ययनलाई यो राज्यले व्यवस्था गरिएको छ। त्यो राज्यले व्यवस्था गर्नु भनेको के हो? आफ्नो सरकारलाई नराम्रो तरिकाले टिकाइराख्ने, निरङ्कुश बनाइराख्ने। यदि तिनीहरूलाई दिइयो भने त्यसले चाहिँ राम्रो समृद्ध नेपाल हुन्छ भने, भाषणमा समृद्ध नेपाल भन्ने कुरा गर्दाखेरि तर त्यसलाई व्यवहारमा त्यो नगर्ने, त्यस्ता कुरा हुन्छ। ती कुराहरूलाई पनि हाम्रो उत्खनन हो, ती कुरालाई पनि हाम्रो आवाज हो, ती कुराहरू बुझ्नुपर्छ, आम नेपालीले बुझ्नुपर्छ, आम नेपालीले सुन्नुपर्छ भनेर हामी यहाँनिर उठेका छौँ। अब यो इन्डिभिजुअलका कुराहरूमा धेरै कुराहरू छन्। अब तपाईँहरूलाई एउटा पेन्सनकै कुरामा पनि कुरा ल्याउँ। पेन्सनभित्र पेन्सन पाएर पनि फेरि त्यहाँनिर चाहिँ भ्रष्टाचार भएको छ। पेन्सन दिएपछि त्यसको ट्याक्स काटेको हुन्छ, त्यो ट्याक्स काटेपछि वार्षिक त्यसको वेजेस पुग्दैन भने त्यो ट्याक्स फिर्ता गरिन्छ, त्यो बेलायतको नियम हो। तर यो गोर्खालाई जति पनि पेन्सनमा ट्याक्स काटेको छ त्यो ट्याक्स त फिर्ता गर्दैन, त्यो त उहाँहरूले लुकाएको, त्यो भ्रष्टाचार हो। यहाँनिर पेन्सन पठाएर पनि भ्रष्टाचार गरिराखेको छ, पेन्सन पठाएर पनि अझै पेन्सनहरूलाई पनि मारिराखेको छ। यस्ता खालका धेरै इन्डिभिजुअलमा चाहिँ समस्याहरू छन्। ती कुराहरू हामीले लेखेका पनि छौँ, सबै कुराहरू भनेका छौँ र अहिले हाम्रो वार्ताको क्रम चलेको छ, त्यसमा पनि हामी छौँ। र यहाँ केही व्यक्तिहरूलाई प्रयोग गरेका छन्। यो साम्राज्यवादीहरूको खेल नै यही हो, यो रणनीति नै यही हो। यहाँ अरूलाई पनि हामी पनि आन्दोलन हो, आन्दोलन हो भन्ने बनाएर गहिरो तरिकाले घुमाउरो तरिकाले वार्ता भनेर यसलाई तुहाउने क्रम गरेका छ। खबरदार, त्यस्ता तुहाउने क्रमलाई हामीले बन्द गर्नुपर्छ, हामीले बन्द गर्नु लाउनुपर्छ, त्यसलाई हामीले खबरदार गर्नुपर्छ। त्यसैले आज हामी यहाँ छौँ। आज हामी 11 दिने क्रमको पहिलो दिनमा छौँ। हाम्रो भोलि छ, हाम्रो 16 गते त महिलाहरूको, विशुद्ध महिलाहरूको मात्रै कार्यक्रम छ फेरि यहाँ, त्यसमा पनि तपाईँहरू सहभागी हुनुहुन्छ। अघि हाम्रा महिलाका सहसंयोजकले भन्नुभयो, आज पुरुष जति आउनु भएको छ तपाईँहरूभन्दा कमी म ल्याउँदिनँ भन्नुभएको छ। त्यसलाई पनि मनन गरौँ। भोलि त्यसलाई हामीले हाम्रो उपस्थितिलाई त्यही अन्तर्गतको हाम्रो उपस्थितिलाई डेभलप गरौँ र जति पनि उहाँहरूले एउटा सोच बनाउनु भएको छ र कार्यक्रममा उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ, त्यसमा पनि हाम्रो सहभागिता राम्रो तरिकाले राख्नुपर्छ र त्यसमा पनि हामीले जोड गर्नुपर्छ भनेर म गोर्खाली मित्रहरूलाई म विनम्र अनुरोध गर्दछु। अब हामी हाम्रो जति पनि विचारहरू छन्, जति पनि हाम्रा कुराहरू छन्, ती कुराहरूलाई प्राप्त गर्नुको लागि र छिटो कार्यान्वयन गर्नुको लागि हामी यहाँ उपस्थित भएका छौँ। र जानुभन्दा अगाडि म एकचोटि यो न्यायपूर्ण तरिकाले, साँच्चै सम्मानजनक तरिकाले राष्ट्रिय स्वाधीनतालाई बुझेर, श्रम शोषणलाई मनन गरेर, मानव अधिकारलाई साँच्चै उल्लङ्घन भएको छ भनेर, शिक्षाको कुरालाई दमन भयो भनेर, पहिचानमा चाहिँ यो निमट्याम्मै बनाउने खेल भयो भनेर यसलाई न्यायपूर्ण हुनुपर्छ राष्ट्र र राष्ट्रियताको लागि भनेर सर्वोच्च अदालतबाट जुन निर्णय आएको छ र निर्णय गर्नुहुने श्रीमानहरूलाई एकचोटि सबैले उठेर ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ल बस, ल धन्यवाद। र जुन न्यायालयकै एउटा अङ्ग यो निर्देशनालय छ, निर्देशनालयलाई पनि ढिलै भए पनि राम्रै तरिकाले यसलाई कार्यान्वयनमा लगाएको हुनाले महानिर्देशक लगायत उहाँका सबै टिमलाई पनि एकचोटि ताली बजाएर चाहिँ उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग।
गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।